कता जान लाग्यो?
ऊ बेगे छ रे, ऊ मेरो चाहे पसलमा टक्का नदेखिन चाहे पिएर अर्कै बाटो लुकी लुकी हिँड्छ रे। उही टक्का लिन जान लागिरहेछ।
अ बासमती, तिमीलाई एउटा कुरा सोध्नु मन लाग्यो।
के कुरा हो सोधिहाल्नुहोस्।
होइन बासमती, यो हाम्रो देशको सिमाना बेचेकै हो कि मिचेको हो?
अरे मङ्गले दाजु, ऊ हामीलाई कसरी पत्ता भइहाल्छ रे? ऊ हाम्रो देशको प्राइम मिनिस्टरलाई गएर सोधिहाल्नुहोस् रे।
अब बुढोलाई उखान टुका भन्दैमा ठिकै छ, के मेरो कुराको जवाब देला र?
अरे मङ्गले दाजु, छाड्दिहाल्नुहोस् यो सब कुरा। अब आइहाल्नु भएछ मेरो चाहे पसलमा, आइहाल्नुहोस्, गरम गरम चाहे पिएर गइहाल्नुहोस्।
बासमती, आज म चिया खाने मोडमा छैन।
आज त झन् तपाईँ कमालको मुडमा हुनुहुन्छ रे। मङ्गले दाजु, ऊ छ नि, तपाईँले सुन्तलीको भट्टी पसलबाट चिसो चाहे पिएर आउनुभएछ, यो बासमतीको चाहे पसलमा गरम चिया पिएर गइहाल्नुहोस्।
चिया मात्रै किन बासमती, मलाई त यो दिनमा यो बासमतीलाई टपक्क टिपेर लान मन लाग्छ भने के गर्ने यार?
अरे मङ्गले दाजु, हामी मुर्गीको चल्ला हो र टपक्कै टिपेर लगिहाल्नलाई। बरु मङ्गले दाजु छ नि, चाहे पिएर गइहाल्नुहोस्।
चिया ल ल, अब यो भोलिको लागि तिमीलाई अहिले महिना म त्यस्तो खालको मान्छे हो क्या, पहिले पैसा दिने खालको मान्छे हो।
तपाईँ बहुत अच्छा मान्छे हुनुहुन्छ रे।
त्यहाँमाथि
मम्मी चिया लिनुहोस्। बाबा चिया खान आउनुहोस् त।
अब तेरो बाउ घरमा भए पो चिया खान आउँथ्यो।
अनि एका बिहानै कहाँ जानुभयो त बाबा?
तेरो बाउ कहाँ जान्छ तँलाई थाहा छैन? गइहाल नि तेरो बाउ भट्टीमा जाँड धोक्न।
प्रशान्ति, एउटा कुरा भन् त, यो हाम्रो देशको सिमाना मिचेको हो कि बेचेको हो?
नकर है जडिया, एक बिहान बिहानै कुकुरको मुख धोकेर आयो। ए जडिया।
हजुर जाने नि।
होइन, मैले कहिले रक्सी खाएको देखेको र मलाई जडिनी भन्छौ?
अब यो हाम्रो समाजमा मास्टरको स्वास्नीलाई मास्टरनी, पाइलटको स्वास्नीलाई पाइलटनी, इन्जिनियरको स्वास्नीलाई इन्जिनियरनी, हल्दारको स्वास्नीलाई हल्दारनी भएपछि जँडेको स्वास्नी जँडी नै भएन।
यस्ता जडियासँग के कुरा गरेर बस्नु, हिँड छोरी जाउँ।
गए जाऊ नि त, तिमीहरू गयो भने म डराउनेवाला छैन यार। म त त्यस्तै ताल पऱ्यो भने तिमीहरू गएकै दिन त्यो भट्टीको सुन्तलै ल्याइदिन्छु। म छातीमा रौँ भएको मान्छे हो क्या, हिम्मतिलो। ए पानी मर भन्ठाने होला मलाई होइन।
हान हान हान। ल झन्डै मारेको यार मलाई त। ओइ आइज न बच्चा, रिभाइभ गर्न ए। ओइ हान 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 हान्न भने ल रिभाइभ गर्नुपर्ने ठाउँमा।
ओइ भात घिच्दैनस्?
ए अहिले भोकै लागेको छैन, पख्न म गेम खेल्दैछु यहाँ अहिले।
ल ल, तेरो फुर्सद जुन बेला हुन्छ उतिखेर मुन्टिनु।
ए हान्न हान हान, तँलाई भने होइन भने मलाई भने मम्मीले। हान। आफ्नो बेबीलाई मनपर्ने सर्ट लाएर जाने हो आज त। ल मम्मी, ए मम्मी, होइन यहाँ राखेको सर्ट कहाँ राखिदिनु भयो?
के चाहियो मेरो बाबुलाई?
सर्ट।
ए सर्ट चाहिएको मेरो बाबुलाई?
एक घन्टा भइसक्यो खोजेको, भेटिँदै भेटिँदैन।
त्यही टिलोलाई सोध्न, 24 घन्टा त्यही फोनमा झुन्ड्या हुन्छस्। मेरो सर्ट कहाँ छ भनेर सोध। रात दिन त्यही खप्पर चलाएको छ, ओरेको सिनको पर सार्नु छैन। सधैँ यसरी तेरो जिन्दगी चल्छ।
अब 2-4 दिन आनन्द भयो, बाउ कराउने छैनन् भनेको त बाउभन्दा आमा तेरो बाउ रहेछन्।
यहाँ यसरी थचारिरहन भन्दा बाउसँग सँगै गएर भोट माग्दै हिँड्या भए तेरा बाउ कम त खुसी हुन्थे। आज भोलि तेरा बाउलाई कम त दुःख छ।
किन दुःख गर्नु पर्यो? अब हाम्रो बाउले नोटसँग भोट साटेकै छन्। अब जता गुलियो नेपाली जनताहरू त्यतै बुलियो, जित्छन् हाम्रो बाउले।
ए अलि बिस्तारै बोल, गाउँले सुन्यो भने के भन्छ?
केही भन्दैनन्, सबैलाई थाहा छ हाम्रो बाउले भ्रष्टाचार गर्छन् भनेर।
शत्रु खोज्न टाढो जानु पर्दैन भन्थे, यही रहेछ।
कहाँ गएछ मेरो सर्ट चाहिँ? अब मेरो बेबीलाई मनपर्ने सर्ट नै छैन, यही सर्ट लाएर जानु पर्यो।
सुन त, भरे घरमा आउँदाखेरि चामल लिएर आउने, चामल सिद्धिएको छ।
मसँग पैसा छैन, चामल ल्याउनु भए ल्याउ पैसा।
तिमीसँग भएको पैसा लिएर आउन। तिमीसँग भएको पैसा चाहिँ खालि कुकुरको मुख ढोक्नलाई मात्रै हो।
यो तेरो जिब्रो धेर प्यार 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 नगर है। अरूको बुढीले आफ्नो बुढो घरबाट बाहिर निक्लिने बेलामा उज्यालो अनुहार पारेर बिदा गर्छन्। मेरो भनी कतै हिँड्न लाग्यो कि औँसीको रात जस्तै अँध्यारो अनुहार बनाउँछ।
तिम्रो बानी पनि राम्रो भइदिएको भए यो मेरो अनुहार पनि पूर्णिमाको जुन जस्तै उज्यालो हुन्थ्यो नि। आफ्नो त कर्मै फुटेको, आँखा झिमिक्क पार्न हुन्न, भट्टीमा गइहाल्छ।
होइन, यसको मुख कति चले हँ?
यस्तै पारा हो भने त तिम्रो जडिया मेरो मुख मात्र होइन हात पनि चल्छ अब।
त्यो त हो नि, अस्ति त्यो कालो कुकुरलाई तिमीले नै कुटेर होला यहाँदेखि रुँदै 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 गएको थियो।
हो नि, त्यति बेला त एउटा कुकुरलाई हानेको थियो, अर्को कुकुरलाई पर्यो।
हेर हेर, आफू बहादुरी बन्नलाई बुढोसँग ठाउँको ठाउँ झुट बोले कि। ए तिमीले मैले देखिनँ भन्ठाने कि तिमीले कुकुरलाई कुटेको दिन दुई दुईवटा कुकुर थियो र?
थियो, एउटा कालो थियो, अर्को खैरो।
फेरि झुट बोली यो आइमाईले। गाउँभरिमा कालो कुकुर त छैन।
गाउँमा त छ नि, तर त्यसको घरमा होइन भट्टीमा बास हुन्छ।
ए तिमीले अघिदेखि मलाई कुकुर भने कि?
अब रात दिन कुकुरको मुख ढोकेर आएपछि के भने त?
यो कुकुरको मुख भन्ने ठाउँमा कोदोको झोल भन्न सक्दिनस्? खालि छर छिमेकीको अगाडि बेइज्जत गरेछ गरेछ माथि।
तिम्रो के इज्जत छ र बेइज्जत हुनलाई? इज्जत भएको मान्छेले यस्तै गर्छ? भन्दैकी छु नि, भरे पनि ढोकेर आयो भने नि म तिमीलाई कोठामा होइन टोयलेटमा थुन्छु नि।
ल ल भो, धेर नगर, अलिक जहिले पनि हिँड्ने प्यार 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 कराएको कराएको।
बेबी एउटा कुरा भन्छु, नरिसाउन ल।
भन न।
सुन न, मेरो हुनेवाला ससुरालाई अलिकति रक्सी कम गर्नु भन न। हाम्रो बिहेपछि त ऊ जोडियाको ज्वाइँ आयो भन्छन् के।
बेबी, म पनि तिमीलाई एउटा कुरा भन्न चाहन्छु, नरिसाउ है।
भन न बेबी।
तिमीले पनि मेरो हुनेवाला ससुरालाई भ्रष्टाचार अलिक कम गर्नु भन न। मलाई पनि फेरि बेबी सबैले ऊ भ्रष्टाचारीको बुवा रे भन्छन् क्या।
छोडिदेऊ त्यो बाउहरूको कुरा। साँच्ची बेबी, हामी बिहे कहिले गर्ने?
तिमीलाई त खालि बिहे बिहे।
अनि हामी खालि रिलेसनमा मात्र बस्ने?
पहिला तिमी आफ्नो खुट्टामा त उभ।
ए बेबी, उभिए आफ्नो खुट्टामा। Will you marry me?
Oh no baby, मैले तिमीलाई यसरी उभ भनेको होइन, जब गर भनेको त। पैसा कमाउ सुरुमा, अनि म तिमीले कमाएको पैसामा खुला आकाशमा जसरी पन्छीहरू उड्छन् नि त्यसरी उड्न चाहन्छु, सपिङ गर्न चाहन्छु।
बेबी, त्यत्रो सम्पत्ति छ त मेरो।
त्यो तिम्रो होइन।
मेरो होइन बेबी, मेरो बाउको सम्पत्ति भन्नु नै मेरो हो।
त्यही भएर होला नि अघि पिज्जा खाएको पैसा नि मलाई तिर्न लगाएको।
ए ल ल, हिँड हिँड जाउँ अब। ल बस बेबी, आऊ।
ओहो नमस्कार। होइन के हो, एउटै टोलमा बसेर पनि भेटघाटै छैन त के हो?
अब तपाईँको बिहान उजेल नहुँदै भट्टीको बास हुन्छ, अनि कहाँबाट भेट होस् त?
कहिलेकाहीँ त सडकमा नै सुत्छु नि, के भट्टीको मात्रै कुरा अरे। हेर, वास्तवमा त्यो सुन्तले राम्री भएर मेरो बास भट्टीमा भयो क्या। अब दुई चार गिलास रक्सी त त्यसो अनुहार हेरेर भएर स्वाको स्वाक।
तपाईँको त जिन्दगी रक्सी खाएर जाने भयो नि त। जानुहोस् अब घर।
हस्, म जान्छु है। ए सुन त, यहाँ वास्तवमा भन्ने हो नि होइन, हाम्रो देशको सिमाना बेच्या हो कि मिच्या हो त्यो कुरो पटक्कै मलाई थाहा छैन।
के भयो फेरि?
त्यो टेन्सन मेटाउनलाई मैले रक्सीको सहारा ल्यायो।
हामीसँग सिरुपाते खुकुरी रन्जेलसम्म कसैले सिमाना मिच्दा नि मिच्दैन र बेच्दा नि बेच्दैन। तिमी ढुक्क हौ।
ए हो त, सिरुपाते खुकुरी भएपछि चिन्ता गर्नु पर्दैन। ल ठिक छ, म अहिले गएँ। ए सुन त,
के हो फेरि?
सिरुपाते खुकुरी होइन, यो एउटा खुकुरी त हाम्रो घरमा थियो हो, कुखुरा छिनाल्ने। तर त्यो कुखुरा छिनाल्ने खुकुरी श्रीमतीले कहाँ राखे कहाँ राखे बा। अब मलाई अहिले त त्यही कुरा पो टेन्सन पो भयो त। फेरि एक गिलास छिरिप्प पार्नु क्या।
अब तपाईँ रातो दिन रक्सी खाएर झल्लो हुनुहुन्छ, कुखुरा काट्ने खुकुरले कुखुरा भन्ठानेर मान्छे छप्टाउनुहुन्छ भनेर भाउजूले खुकुरी लुका होला नि।
तँ पनि कस्तो खालको कुरा गर्छस् यार, रक्सी खाएको मान्छेसँग होस हुँदैन त।
होस भएको भए यस्तो गति देखाएर हिँड्नुहुन्थ्यो त।
ए, मेरो होस नभए भए म मेरो आफ्नो कोठामा होइन, तेरो श्रीमतीको कोठामा जान्थेँ। कुरो बुझिस्?
यस्ता पागलसँग के कुरा गर्ने? तट!
मलाई पागल भन्छस्? अब दोहोऱ्याएर आउँदाखेरि मसँग होस गरेर कुरा गर्ने। जे भए पनि म हौ म। यस्तालाई त
होइन, मेरो गोल्ड स्टार जुत्ता चाहिँ कहाँ परेछ भने? ए भगवान, ठाउँमा राखिदिने होइन, कहीँ छैन। ल ल, तेरिका हिँड्ने बेला भयो यो जुत्ता खोज्दा खोज्दा हैरान हुन्छ भने। तेरिका कहाँ चाहिँ राख्यो होला त?
अया अलि बिस्तारै हान्नु न मम्मी। बिस्तारै हान्नु अरे, बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ, बिस्तारै गर्नु अरे।
शान्ति, ए शान्ति, मेरो त्यहाँ राखेको गोल्ड स्टार जुत्ता खोइ? होइन, आज बोली जति सबै चढा छ क्या, आज व्रत त होइन होला। त्यहाँ राखेको मेरो गोल्ड स्टार जुत्ता खोइ भने?
मेरो यहाँ पोल्टामा छ झोलिस्टा। अबदेखि नि रक्सी खाएर आयो भने नि यो घरमा बस्न त के पस्न पनि दिन्न म।
खान्न के खान्न, त्यो मेरो गोल्ड स्टार जुत्ता चाहिँ कहाँ छ भन न।
यहाँ छ काका, एउटा चाहिँ मेरो हातमा छ, अर्को चाहिँ सुन्तलीको भट्टी पसलमा छ कि कतै नालीतिर झरेको छ, खोज्नुपर्छ काका।
अरे थुक्क बेइज्जती।
नगर नगर, म गएँ
कता?
जुत्ता खोज्न नि सुन्तलीको भट्टीमा।
ड्याडी, सुन्तलीको भट्टी पसलबाट रक्सी त नखाइकन जुत्ता लिएर आउनुहोस् है। यस्तै पारा हो भने त मेरो बिहे नै नहोला जस्तो छ।
अब तँलाई पनि एउटा जडियाकै छोरो खोजिदिउँला नि त, के टेन्सन लिइराखेकी?
त्यही त काका, यसरी घर फ्यामिलीलाई नै असर पर्ने गरी रक्सी नखानु न तपाईँ।
खान्न के खान्न कसम, म त्यो जुत्ता लिएर आउँछु। हिँड्केर।
भरे आउँदा चाहिँ रक्सी खाएर आयो भने नि मैले जानेको छ। वाक्क लगाइसक्यो जडियाले।
शान्ति बहिनी, शान्ति बहिनी, ओ शान्ति बहिनी, तिम्रो बुढाले मेरो बुढीसँग 1000 रुपियाँ ठगेर लिएर आएको छ रक्सी खान, खुर्क ल्याउ त।
ल दाइ, यहाँ बाटामा बसेर हल्ला नगर्नु, म भोलि तपाईँको पैसा ल्याइदिन्छु। अहिले तपाईँ घर जानुहोस् त, घर जानुहोस् त।
मङ्गले दाई नमस्कार।
नमस्कार नमस्कार। अनि भाइ कहिले आउनुभयो?
म हिजो आएको।
ए अब आएपछि त बस्छस् होला नि एक दुई हप्ता।
के गर्नु, छुट्टी नै मिल्दैन। कहाँ एक दुई हप्ताको बिदा मिल्छ र दाई? कान्छीको साह्रै याद आएर जम्मा 4 दिनको बिदा लिएर आएको। मङ्गले दाई तपाईँ त कति भाग्यमानी, सधैँ आफ्नो परिवारसँग बस्न पाउनु भएको छ।
अब के गर्छ त, राष्ट्र सेवक परि।
मङ्गल दाई म तपाईँलाई एउटा कुरा भन्छु, नरिसाउनुहोस् है।
भन्न राम भाइ, किन रिसाउनु?
मैले सुनेको जाँड रक्सी खाएर सधैँ भाउजूलाई पिट्नुहुन्छ अरे, अब आइन्दा यस्तो चाहिँ नगर्नुहोस् है।
ल ल भो, तैँले भन्न खोजेको कुरो मैले बुझेँ, तेरो अर्ती उपदेश तैँसँग राख। मैले रक्सी खाएँ, मेरो पैसाले खाएँ, उमेरमा जे भए पनि तँभन्दा म जेठो हो, विचार गरेर बोलेस्।
मैले जे भन्ने मङ्गले दाई तपाईँको लागि राम्रोको लागि भनेको हुँ। आज तपाईँले रक्सी खानुभयो, भोलि तपाईँलाई त्यो रक्सीले नखाओस्।
बहिनी, आहा, मैले रोजेको, मैले खोजेको मेरो प्यारी त यहाँ पो रहेछन्।
सर के भयो तपाईँलाई?
भूकम्प गयो।
भूकम्प गयो?
ए पक पक, पृथ्वीमा होइन भूकम्प गएको, मेरो मनमा गएको।
कहाँ गएको छ सर?
यी सुन्दरीलाई देखेर 72 सालको भूकम्प भन्दा ठुलो झट्का लागेको छ मेरो मनमा। आहा, कति राम्रो त्यसको आँखा।
के सर? तपाईँले त आँखा मात्रै राम्रो देख्नु भएछ, मैले त अरू पनि देखेँ।
चुप लाग।
जयरामजी के हजुर, हाम्रो टोलमा नयाँ नयाँ आउनु भएछ। किन आउनु भएछ ओ त हामीलाई पता छैन, तर आइहाल्नु भएछ। हाम्रो बासमतीको चाहे पसलमा चाहे पिएर गइहाल्नुहोस्, आइहाल्नुहोस्, आइहाल्नुहोस्। म हजुरहरूको लागि गरम गरम मसलेदार चाय बनाएर पिलाइहाल्छु हजुरहरूलाई।
मलाई त अघिदेखि खाउँ खाउँ लागिरहेको थियो, दुध हालेको चिया।
के?
उसो भए बसिहाल्नुहोस्, म हजुरहरूको तलब मेटाइदिइहाल्छु रे, गइहाल्नुहोस्। चाय लिइहाल्नुहोस् हजुर।
आहा, कति मिठो चिया। आमामामामामामा, जति यो नरम कोमल सुशील सुन्दर हात छ, यो चियाको स्वाद त्यो भन्दा पनि बढी छ। म यो चियाको स्वादको कहिल्यै बयान गर्नै सक्दिनँ। अनि तिम्रो नाम चाहिँ के रे?
बासमती रे।
सर हाम्रो मिसन पुरा गर्नु छ।
चायको पैसा जम्मा 25 टका दिएर गएछ रे। ठुल्ठुलो कुरा गरिहाल्थ्यो रे। यो भन्दा त ऊ हाम्रो मङ्गले दाइ नै बेस्ट थियो मेरो लागि त रे। यति बेला भइसक्यो, कहाँ चाहिँ गएछन् त? आउँदैनन् त। हे भगवान,
मरेको नि त। कहाँ मरियो, घरमा बस्ने हो कि अन्त कहाँ हो कि? ओ घरतर बाहिर आइज, बाहिर आइज भने बाहिर आइज। म आफै भित्र आइसकेको छु, के उसलाई बाहिर आइज भने। ओ घरतर,
के भयो पन्तरुल? सारा गाउँलेको अगाडि नौटंकी देखाउँछौ? घरमा पढेकी छोरी छे, त्यसको बारेमा केही सोचेको छ? रात दिन रक्सी चिरियो हिँड्यो, अझ त्यहाँ बसेर भाषण छाड्दैछौ। के मुन्ट?
ए मलाई मुन्टी भन्ने के हो तेरो मुख मुखै लाग्यो नि? घरमा भएको एउटा लोग्नेलाई इज्जत गरेर बोल्न जान्नु छैन तैँले कहिले पनि। तँलाई त मार्दिउँ।
होइन मङ्गल दाजु, के हो रक्सी खाएर हल्ला र खल्ला गर्ने? हामी छिमेकी सुत्न पर्दैन घरमा?
त्यही त भने मान्छेमा अलिकति लाज किन भन्ने त हुन्छ नि।
रक्सी खाए भन्दैमा स्वास्नी कुट्ने अनि?
ओए, मैले रक्सी मेरो पैसाले खाएको, तेरो पैसाले होइन। अनि मैले स्वास्नी पनि मेरो स्वास्नीलाई कुट्या हो, तेरो स्वास्नीलाई होइन। के तेरो नै स्वास्नी हो यो?
अति गर भने नि खती हुन्छ। हिँड छोरी, जाउँ।
जाऊँ हामी पनि।
जाम, अब यस्ता जड्याको कुरा सुनेर के भयो?
के फाइदा छ?
रातभरि सुत्नु दिने हल्ला।
ए हजुर सुन्स्यो र त्यहाँ फेरि नौटंकी सुरु भएछ तिनीहरूको घरमा।
सुरु हुन देऊ नि त, आफूलाई कत्रो टेन्सन छ।
हजुरलाई के को टेन्सन?
चुनाव हुन्छ, चुनाव जितिहाल्छु भनेर पैसा मजाले खर्च गरियो, भरे भन्दा हात्ती आयो हात्ती आयो फुस्छ भनेको यही हो बुढी।
यसरी खर्च नगरौँ भन्दा पहिला मान्नु भएन, अब अहिलेको पैसा पछि जितेपछि उठिहाल्छ नि भनेर भन्नुभयो होइन? सित्तैमा भुँडी चर्काउनुसम्म चर्काए, मासु भात पेट्रोल पानी हाल्नुसम्म हाले, बेकारमा पैसाको सत्यनाश।
भयो भयो, यो कुरा छोडिदिउँ। बरु एउटा काम गर न बुढी, त्यहाँभित्र गएर एक प्याक बनाएर आऊ न, मजाले खाइदिनु पऱ्यो क्या, टेन्सन गयो मलाई। जाउ त।
सुन त, भरे आउँदाखेरि नि खसीको मासु किनेर लिएर आउने।
परेको छैन, परेको छैन। 12-1200 रुपियाँ हालेर खसीको मासु खानलाई ब्रोइलर मासु पनि खाए हुन्छ नि।
ए रक्सी किन्नलाई चाहिँ तिमीलाई जति महँगो भए पनि पैसाको लोभ नलाग्ने। हामी स्वास्नी छोराछोरीले चाहिँ यसो केही खान्छौँ न भनौँ भए तिमीलाई पैसाको लोभ लाग्ने, महँगो हुने।
खान्न के खान्न अब, कति रिसा कि।
तिमीले यो जाँड खान्न भनेको धेरै भइसक्यो। भन्दै छु मैले कि जाँड छोड अब कि मलाई छोड।
शान्ति, म बरु जाँडै छोडिदिन्छु। मैले त तिमीलाई 3-3 वर्षसम्म मन पराएर लिएर आएकी बुढी पो त। ए शान्ति पनि छोडिदिन्छु नि, बरु म त्यो जाँडै छोडिदिन्छु नि। ल तिमी ढुक्क हौ, आजको दिनबाट मैले जाँड छोडिदिएँ। शान्ति यहाँ सुन्नु त, अब जाँड छोडिसके पछाडि त यसो चियामा चाहिँ पानी तलतल त मेट्न पऱ्यो, बरु अलिअलि पैसा भए देऊ न मलाई। खान्न जाँड त खान्न, चिया खाएर आउँछु कि।
लु खसीको मासु पनि लिएर आऊ है त।
ल हुन्छ, म लिएर आउँछु है। ल शान्ति, ल ल खुसी हौ है।
सुन त, आजदेखि चाहिँ रक्सी खाएर नआउने, फेरि आज पनि रक्सी खाएर आयो भने नि यो घरमा होइन भट्टी लाग्ने कहाँ बास होला नि, भन्दै छु नि मैले फेरि।
सोनी, ओ सोनी। किन के भएर?
तल आऊ त यहाँ होली खेल्नलाई।
अह, मलाई त होली खेल्न मनै लाग्दैन।
वर्षमा एकचोटि आउने होली पनि खेल्न मन नलाग्ने रे।
मन नलागेको हो कि जिरे नभएर मुड नआएको हो होली खेल्ने?
होइन क्या होइन, मेरो फेस के एकदमै सेन्सिटिभ छ क्या, यो रङको एलर्जी भइहाल्छ। ल तिमीहरू चाहिँ खेल है, ह्याप्पी होली।
ल अब तिमीलाई खेल्नै मन छैन भने त के कर गर्नु। ल ह्याप्पी होली, गयौँ हामी, जाउँ।
बोतलको पानीले यो मन्चुरी भटिके सुन्तुले। हेर सुन्तु, आज चाहिँ वास्तवमा भन्ने हो नि मजाले होली खेल्ने। मैले सुन्तु मेरी सुन्तुसँग होली खेल्ने भने अबेरै एक बाइक ढिया बनाइदिएको छ। अनि ल मजाले आज चाहिँ होली खेल्ने है। मेरी सुन्तुलाई आहा क्या दामी देखे सुन्तु। ल मलाई पनि यसो दल्देऊ नि त।
ह्याप्पी होली।
ह्याप्पी होली।
तपाईँ उता गएर बस्नु, म अर्डर लिन आउँछु है।
हो ल ल ल ल।
अनि आज के लिनुहुन्छ? Black label, red label, green label, Holi लागेको छ नि आज त।
मेरी सुन्तु, आज म पुरै ओभर लेभल।
ओभर लेभल होइन, बजारमा नयाँ ब्रान्डको रक्सी आएछ क्या हो? आफ्नै सुन्तलीको भट्टीमा हर्रोदेखि ठर्रोसम्मको रक्सी पाएपछि पनि अन्त चाहिराख्नुपर्छ त। अरू भट्टी पसलमा खोजेर भए पनि हजुरको लागि ओभर लेभल रक्सी म ल्याइदिइहाल्थेँ नि।
मेरी दिदी करेली, अब तिम्रो भट्टी पसल छोडेर म अरूकोमा रक्सी खान जान्छु होला त? नचाहिने कुरा नगर न।
अँ होला नि, देखिरहेको छु रोटे पिङ चाहिँ हल्लिँदै आउनु भएको छ बढी खाएर।
नरिसाउ न, यो सबै अरूले खुवाएको हो क्या।
आज त मलाई मजाले अरूले खुवाएको हुनाले ओभर लेभल भएको छ क्या। अब होली लागेको छ, नरिसाउ न बासमती।
मेरो नाम बासमती होइन, सुन्तली हो। झन् तपाईँ आउनुहुन्छ भनेर बिहानै उठेर तिन पानी बनाएर राखेको थिएँ, खेरै जाने भयो।
चित्त नदुखाउ न मेरे सुन्तो। ल त्यसो भए एक गिलास ल्याउ नि त, म छिप्प पार्छु। शुभ काममा ढिला गर्नुहुन्छ।
ल हुन्छ।
मेरो सुन्तो साह्रै राम्री छ, हेरिरहँ जति हेर्ने। यसको अनुहार हेरे कि मलाई दुई चार गिलास त चित्त नै चाहिँदैन। तृप्ति पार मलाई चाहिँ के छ त, अलिअलि छ कि खै।
आज यो मातेर टिल्ल भएको छ, यसलाई रक्सीको सट्टा पानी दिन्छु अनि पैसा चाहिँ रक्सीको दिन्छु। मुर्दाले थाहा पाउँछ क्या हो, अलिकति भए पनि रक्सी हालिदिनु पर्यो। यति गरेपछि त थाहा पाउँदैन। मङ्गले दाजु, मैले बनाएको मिठो तिन पानी।
ए
अरू के लिनुहुन्छ?
आज अरू केही लिने मुडमा छैन।
मङ्गले दाइ, अब तपाईँ घर जानु। अहिले फेरि तपाईँको स्वास्नी खोज्दै आउन बेला आउँदैन।
त्यसको कुरै नगर, त्यसले मेरो गाउँभरि पुरै इज्जत फालेको छ। अब लोग्नेको इज्जत कसरी राख्न पर्छ भन्ने त्यो थाङ्ने आइमाईलाई थाहै छैन। के कुरा गर्छ, कुरा नगर। अब म घर जाउँ,
जानु।
पैसा दिनु पऱ्यो होला नि त। पैसा नि फेरि जम्मा सय नै रहेछ। ल सुन्तु, मेरो सुन्तुलाई पैसा नदिकन जाने कुरा गर्नु साह्रै माया लाग्छ क्या सुन्तु तिम्रो। ल मलाई फिर्ता चाहिँदैन, यो मङ्गलेले जतिको नोट दिए पनि फिर्ता लिने चाहिँ गरेको छैन। ल राम्रोसँग बस, भोलि फेरि है। Okay bye.
आज सबैभन्दा अगाडि बासमतीलाई रङ लगाएर मेरो मनको कुरा भन्छु।
देउरालीको भट्टी पसल, अन्त यो दिल जाँदैन बासमतीको अनुहार असल। बासमती, आज चाहिँ अब होली एकदम रमाइलोसँग मनाउनुपर्छ है। त्यही भएर ए मैले त अबिर सबीर झ्यापै लिएर आएको छु नि होइन, के हेर्ने।
मङ्गले दाइ, तपाईँ यहाँ
किन म यहाँ आउनु नहुने? हँ, यो पसल तेरो बाउको हो र कि तेरो?
बनाउने कोसिसमा
हैन, यो जँड्याहालाई यहाँबाट कसरी भगाउने होला त? आज त झन बासमतीलाई आफ्नो मनको कुरा भन्छु भनेर आएको त हलुवामा बालुवा बन्न मुन्टिरहेको रहेछ। के आइडिया निकालौँ त यसलाई भगाउनलाई? आइडिया!
तपाईँलाई उहाँ रामे दाइले खोजे खोजै छन्।
अनि किन खोजेका रहेछन्?
खै हातमा यति विदेशी रक्सीको बोतल थियो, होली मनाउनलाई होला नि।
ए हो र, साँच्चै तेरै आँखा देखा हो?
आँखाले नदेखे नाकले देख्छ त, जानुस् बरु छिटो, अलि सिधै सक्ला।
होइन, अस्ति त मलाई रक्सी जाँड खान हुँदैन भनेर खुब ठुल्ठुलो अर्थी खोजे दिन्थ्यो त, आज आफैले रक्सी बोतल बोकेर मलाई खोज्दै हिँडे। जोड्या मोरो। जे होस्, रामेले चाहिँ मलाई खुबै माया गर्छ क्या। ल बासमती, अहिलेलाई मसँग समय छैन है, समय भयो भने पछि भेटौँला है। ल ल बाई।
भीगा के तुझे पानी में तेरे साथ भीग जाना है, होकर रंगों से रंगीन आज मेरे हाथ से तेरे गाल में रंग लगाना है।
बासमती, Happy Holi.
Happy Holi. Happy Holi Ramesh बाबु।
एउटा हातले चुरोट ताने, अर्को हातले बोतल, कुलतैमा फसे म त धाउन थाले होटल, बोतलको पानीले यो मन चोरी भट्टीकी साउनीले।
उति बेला घरबाट निस्केका यति बेलासम्म आउँदैनन् त। अरे
को आएन भाउजू?
को हुनु नि? तिम्रै दाइ भनाउँदा त हुन् नि। उति बेला घरबाट निस्केका, यति बेला भइसक्यो आएकै छैनन्।
गयो होला नि जिउ तताउन।
त्यही त मम्मी, यी बाउले गर्दा त मेरो बिहे नै नहोला जस्तो छ। सबैले जडियाकी छोरी भन्छन्।
कति पिर गरे कि तँलाई पनि एउटा जडियाको छोरो खोजेर बिहा गरिदिउँला नि त।
होइन, यी मङ्गले काका होइनन् भने। काका, ए काका, यहाँ बसेर के गरिरहनु भएको?
के गरेर देखिनस्? यी शरबतको बोतल, यो शरबत मेरो स्वास्नीलाई हानिकारक छ, त्यही भएर म मजाले लुकेर खाएर। तँ पनि खान्थिस् होला, मलाई पुग्दैन।
सारा गाउँलेको अगाडि यो के गति बनाउनु भएको काका? यसरी नपिउनुहोस्, यसले तपाईँलाई फाइदा गर्दैन। बरु हिँड्नुहोस् घर जाउँ।
ओह, फेरि आयो अर्को लेक्चर दिनलाई। अब घरमा बस्यो, स्वास्नीले त्यो रुपी कर चरा जस्तो क्याङ क्याङ कराइरहन्छ। अब यहाँ बाटामा बस्दा पनि सुख छैन बा। हे भगवान्, सद्बुद्धि देऊ यो गोइठेलाई, अर्काको विषयमा खोजी नीति गर्न हुन्न भनेर। ओ गोइठे, घर जा, घर जा भने।
काकालाई त जति सम्झाउँदा नि हुँदैन रहेछ। बस्नु यहीँ।
यहीँ बस्छु, मलाई आनन्दै यहीँ आउँछ, जहाँबाट आनन्द आउँछ त्यहीँ बस्ने।
सोनी, ए सोनी, यहाँ त।
हजुर मम्मी।
तेरो बाउ एक बिहानै मासु ल्याउँछु भनेर निस्केको मान्छे यति बेलासम्म आएको छैनन् त, कहाँ गएछन् भने? हेलो,
काकी, काका त यहाँ बाटोमा रक्सी खाएर लडिरहेका छन्। मैले कति रिक्वेस्ट गरेँ घर जाउँ भनेर मान्दै मानेनन्। आउनु है तपाईँ लिनलाई।
हो र भने। अरे यो जडियाले पनि मुखै देखाइ नसक्नु बनाइसक्यो। तेरो बाउ बाटामा रक्सी धोकेर लडिराखेको छ अरे, हिँड त तर म भएर घिसारेर लिएर आऊँ।
जान्नु म त, उहाँ साथीहरू देख्यो भने मलाई के भन्छन्? अघि पैसा नदिनु न भन्दा मान्नु भएन, खुबै तपाईँलाई मासु खानुपर्ने। उहाँ बाउले त्यही पैसाले रक्सी खान गए।
मर्न पाए पनि बरु आनन्द हुन्थ्यो। कुनै चाडपर्व राम्रोसँग मान्न पाएको होइन, जडियाको रातो दिन टेन्सन टेन्सन।
ए मम्मी, त्यो रक्सी छुटाउन औषधि पाइन्छ भनेर टिभी रेडियोले फुकेको फुकेछ।
के भयो?
बरु हामी पनि त्यही औषधि लिएर बाउलाई घिचाउँ न, कतै रक्सी छोडी पो हाल्छन् कि।
के के घिचाउने हो नि, ल्याएर आफै घिचाउनु नि। जता पनि मै नपुगिकन हुन्न। हुन त बोट राम्रो भए पो फल राम्रो हुन्छ। अरे मैले के गरेको यो बाटो बाटोमा रमेश देखाएर? जडिया उठ भने,
को हो? सिँगल सिँगल आएछ, को हो?
उठ, तिम्रो बाउ हो।
ए, यही झुत्री आइमा पो रहेछ। तँलाई होली लाग्यो भने थाहा छैन? ओ झुत्री आइमा चुप लाग। खोइ कहाँ ल? ए यही एक प्याक थियो पाइहाल्छ।
होली लाग्यो भनेर चाहिँ यहाँ बाटो बाटो लड्ने हो त, उठ भने घरमा, उठ हिँड घरमा, उठ।
कहाँ जाने? मलाई यहीँ आनन्द आएको थियो। होली लागेछ भनेर थाहा छैन तँलाई?
होली लागेको छ भन्दैमा बाटो बाटोमा लड्नुपर्छ त? घरमा बसेर परिवारसँग होली मनाइ हुँदैन? तेरीमा जडिया घर मात्र हिँड न, मैले जानेको छु।
परिवार मनाउला नि त।
नाम भने तिम्रो शान्ति, मनमा भने सधैँ अशान्ति। के हो नि त, जडिया कोही पाएपछि यस्तै हो।
सुन्यौ, टोल छरछिमेकीले मलाई के भने? सारा टोल छरछिमेकीले मलाई जडियाकी स्वास्नी भन्छन्।
अब ठिकै त हो नि। अब जण्या स्वास्नीलाई पाइलटको स्वास्नी भन्नु मिलेन, जण्या स्वास्नीलाई भनिने जण्या स्वास्नी हो।
थुक्क जडिया, बुद्धि जति त सबै रक्सीमा खाएर सक्यो होइन? एकजना मान्छे छैनन् टोलमा राम्रो भन्ने, तिम्रो त सारा मान्छेले कुरा काटेका छन्।
अब कुरो काट्नु दियो नि त। अब हात्ती चढे बजार, कुकुर भुक्यो हजार।
हिजोदेखि
त आजदेखि म रक्सी खान्न भनेको होइन।
हिजो पो खाना भने त, आज त खाना भनेको छैन नि। ए हो हाम्रो घर।
मुन्टो छिटो।
ए
बाबा, बाबा के भयो हजुरलाई?
आयो
बाबा के भयो हजुरलाई? बाबा, मम्मी हेर्नुहोस् न बाबालाई के भयो?
छोरी,
बाबा के भयो हजुरलाई?
मम्मीलाई छिटो बोलाउन छोरी।
मम्मी छिटो आउनु न, हेर्नुहोस् न बाबालाई के भयो?
रक्सी थोर भयो होला।
आयो
बाबा, बाबा, मम्मी डाक्टरलाई फोन गर्नुहोस् न।
आयो आयो मरि आयो।
हेलो अङ्कल, मेरो बाबालाई हेर्नुहोस् न के भयो, छिटो आउनुहोस् न।
आयो आयो
ल म आइहालेँ।
मरि।
बाबा, बाबा,
आयो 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 छोरी, मलाई गाह्रो भयो, मलाई गाह्रो भयो छोरी।
बाबा, बाबा के भयो बाबालाई?
आयो
मम्मी हेर्नुहोस् न बाबालाई के भयो,
हजुर दाइलाई के भयो?
आयो आयो मलाई गाह्रो भयो छोरी।
हेर्नुहोस् न अङ्कल बाबालाई के भयो?
आयो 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 मरे।
शान्ति सुनि, म चेक गर्छु। दाइ लामो सास लिनुहोस् र। हजुर यता आउनुहोस्। भाउजू, यो सबै रक्सीको कारणले गर्दाखेरि दाइले यसो भएको हो। अब पनि रक्सी उहाँले छोड्नु सक्नु भएन भने उहाँलाई जे पनि हुनसक्छ।
डाक्टर साहब, मैले कतिपल्ट कोसिस गरेँ उहाँलाई रक्सी छुटाउनलाई, तर मेरो केही लागेन। रक्सी छोड्नु पर्यो भने बरु तँलाई छोड्छु भन्नुहुन्छ। कसरी छुटाउने मैले रक्सी? म त हार्दिक भइसकेँ। मैले लाख कोसिस गरेँ तर सकिनँ डाक्टर साहब उहाँलाई रक्सी छुटाउनलाई।
डाक्टर साहब, मैले सबै कुरा सुने। शान्ति, मलाई माफ गरिदेऊ। मैले रक्सी खाएको होइन रहेछ, रक्सीले चाहिँ मलाई खाएको रहेछ। अब म यो रक्सी झुक्केर पनि छुन्न शान्ति। तिमीलाई यो गाउँमा सबैले जँड्याको स्वास्नी भन्छन्। अब म त्यो भन्ने मौका दिन्न शान्ति। मलाई माफ गरिदेऊ शान्ति, मलाई माफ गरिदेऊ।
ल मङ्गले दाइ, म औषधि लेखिदिन्छु, औषधि खाँदै गर्नुहोस्, अनि ठिक भएन भने मेरो क्लिनिकमा आउनुहोस् है।
हस् डाक्टर साहब, हस्।
हस्।
ओइ केशव,
हजुर काकी।
यसरी आऊ त।
किन बोलाउनु भएको भाउजू?
ए लड्डु खाऊ।
आज तपाईँको जन्मदिन हो कि क्या हो भाउजू?
जन्मदिन त होइन, तर आज म संसारमा सबैभन्दा बढी खुसी छु।
के हो काकी, सोनीले अमेरिका जाने डिबी भरेको छु भन्थिन्, परे कि क्या हो तपाईँहरूलाई?
टिभी त होइन, अब तेरो काकालाई टिभी हुनबाट छुटकारा चाहिँ मिलो, पुरै रक्सी छोडिहाले नि।
खुसीको कुरा रहेछ दाइ, खाम।
ल यही खुसियालीमा मिठो रहेछ।
भनेपछि काकाले पुरै रक्सी छोडे होइन त काकी?
छोडे छोडे।
अब भाउजूका पनि दुःखका दिन गएर सुखका दिन आए। ल त जाउँ।
ल जाउँ जाउँ।